वैशाख 12 को विनाशकारी भूकम्पका कारण गत वर्षको लक्ष्यको 96% मात्रै राजस्व संकलन भएको थियो। कार्यालयका अनुसार यस अवधि गत आर्थिक वर्षको कुल विनियोजित बजेटको 71 र 47% अर्थात् ५ खर्ब ८५ अर्ब ६५ करोड रुपैयाँ खर्च भएको छ। गत वर्ष ८ खर्ब १९ अर्ब ४६ करोड ८८ लाख ८४ हजार खर्च गर्ने अनुमान गरेको थियो। चालु खर्च अन्तर्गत विभिन्न अनुदान परिचालन हुने भएकोले त्यसको सोझो असर देखिन्छ। कुल खर्च मध्ये चालु खर्च ३ खर्ब ६६ अर्ब ४९ करोड ६८ लाख रुपैयाँ भएको छ। चालु खर्च विनियोजित रकम ४ खर्ब ८४ अर्ब २६ करोड ६३ लाखको तुलनामा ७५.६६% हो भने कुल खर्च करिब ६३% हो। चालु खर्च समग्रमा विगत वर्षको भन्दा कम देखिएको छ। पुँजीगत खर्चका लागि २ खर्ब ८ अर्ब ८७ करोड ७२ लाख विनियोजन भएकोमा १ खर्ब १७ अर्ब ५९ करोड ७१ लाख रुपैयाँ खर्च भएको छ। पुँजीगत खर्च विनियोजित बजेटका आधारमा 56.३% हो भने खर्चका आधारमा 20% हो। विनियोजनका आधारमा यो रकम विगतको वर्षको भन्दा कम हो भने खर्चका आधारमा धेरै। विवरणका अनुसार यस अवधिमा वित्तीय व्यवस्थापनतर्फको खर्च उच्च अङ्कले बढेको छ। गत वर्ष १ खर्ब २६ अर्ब ७२ करोड ९२ लाख विनियोजन भएकोमा १ खर्ब १ अर्ब ५५ करोड ५७ लाख रुपैयाँ खर्च भएको छ।